एरियाको विकास पनि हुँदैछ। आज पैनी कुमारीमा पहिला किन हुन्थेन, आज विकास हेर्नु त कस्तो हुँदैछ यहाँ। तपाईँहरू क्यान्डिडेटले गर्दा अनि बारबारमा
होइन, तिमीले सुकुनामा आएर तल त्यो भाइलाई नउठ्दै भनेर भनेको त एक वचन तिमीलाई फोन गरेँ, गरिनँ त मैले, गरिनँ त गरेँ।
कसलाई
त्यो सुकुना हाम्रो तल हाम्रो के एससी क्यान्डिडेट उठाएको छु नि तल भाइ के हो, तिर्की आउनु भएको थियो यस्तो यस्तो भनेर भने कि।
राति चोर जस्तो किन पस्नु भएको राति?
कस्तो चोर जस्तो हो अब उनीहरूलाई यति बेलै भेट्छ, काममा गएको थियो भनेर यति बेला भेट गएको।
त किन म आउँदैछु भन्दै त अन्त एकछिन 10-5 मिनट पर्खिनु सक्। पुरा प्रेसर छ दाजु हो। यो आवासमा आएर फेरि गल्ती डिसिजन लिनु नपरोस् मलाई पनि।
प्रेसर त अब हामीलाई पनि छ नि।
म मेरो एरियाको एटलिस्ट मेरो एरियाको लागि भन्दैछु म, यो मेरो सिमुलबारी 6वटा सिटको लागि प्रेसरमा छ दाजुको। घरिघरि फोन गर्दैछ मलाई, बीजेपीको चाहिँ किन कसरी उठ्यो? तपाईँहरू चम्काएर उठाएको नि त, न सङ्गठन छ न केही छ न केही छ न जित्छ पनि छैन, जित्नु पनि छैन।
सुन न, होइन हौ।
ठिकै हो, ठिकै हो। म जब यत्रो यहाँनिर सिमुलबारीमा राम्रो एउटा सङ्गठन मजबुत पारेर राखेको छु, यहाँबाट उठ्दैन, निर्विरोध दिन्छु दाजुलाई वादा गरेको थिएँ। तर
हामी मात्रै त कहाँ हो अन्त, महेन्द्र दाजुको एरिया हो, अन्त महेन्द्र दाजु पनि हामीसँग गठबन्धनमा हुनुहुन्छ।
तपाईँ गर्नुभएको कहाँको महेन्द्र छेत्री ऊ कहाँ घरमा बसेर रिमोट कन्ट्रोल गरेर रिमोट राजनीतिक हुन्छ के चाहिँ एउटा कापी धरी लिएको छैन सिमुलबारीमा। भन्नुहोस् न उसलाई, एउटा कापी धरी ल्याइदिएर कुन चाहिँ बाटो बनाएको, कुन चाहिँ के बनाएको, एउटा प्रुफ देखाइरहोस् न, उसको कुरा मान्छु म पनि। आज हामी यहाँको लिडर भएर के के गरिरहेछौँ यो क्षेत्रमा हामीलाई थाहा छ नि त। प्लिज डिस्टर्ब नगर्नु कि यस्तो यही यस्तै ब्याकवर्ड रहोस् यो एरिया, सोचे जस्तो देख्नु लाग्दैन यो एरियालाई।
खोइ हो, हामीले त ब्याकवर्ड रहोस् त भनेको छैन हो कहिले पनि। ब्याकवर्ड रहोस् त भनेको छैन हो हामीले कहिले पनि, साँच्चै नै हो यो त तिमीलाई पनि थाहा छ।
त्यस्तै त तपाईँहरू डिस्टर्ब गर्दैछ नि त, क्यान्डिडेट खडा गरेर त्यो गरेर त्यही कि त्यस्तै जङ्गलको जङ्गलै होस् यो एरिया एकदम।
तिमी
भन्नुहोस्,
हामीले पनि चाहँदैनौँ भाइ कहिले पनि सिमलबाडी सिप्टीगुडी मालीभेटा जङ्गल।
म चाहन्छु यो एरिया पनि सुक्खा जाउँदैन हो। यो बहिनीहरू या त्यो भाइहरू के अरे उसमा उठेको भए, इन्डिपेन्डेन्स उठेको भए म पैसा दिएर हेल्प गर्थेँ, ल उठा लड भनेर, अनुभव गर भनेर। तर बीजेपीसँग एलर्जी छ, हुँदैन। आज अनित दाजुलाई हराउनुको लागि 5-6वटा पार्टी मिलेर कसरी चाहिँ यसलाई त्यो गरौँ भनेर भइरहेछ। ऊ बीजेपीको केटाहरूसँग सोचसँग बस्नु सक्दिनँ।
होइन, तिमी तिनीहरूसँग
एकदम छ प्रेसर दिँदैछ, ठिकै छ। अहिले तपाईँ राम्रो भयो निस्किहाल्नु भयो, नभए सबै केटाहरू अलिकति रिसाएको थियो हो, सबै बाहिरको केटाहरू सिधै भन्छु म।
होइन, म त अहिले त्यो बहिनीहरू त्यहाँ थिएन भन्दा मात्रै बेलुका आएको, म त मजाले आउँछु, म टाइममा आउँछु त।
त्यही त एकछिन पर्खिदिएको भए चाहिँ अलिक यहाँनिर कस्तो के हुन्थ्यो होला, राम्रो भयो निस्किनु भयो, म त राम्रै भन्छु त्यो भनेको। ल दाजु सबै मुड बनाएर आएको थियो होइन, अन्त ठिकै हो, जे भयो राम्रो लाइन भयो, त्यो एकदम इन्टरफेयर नगरिदिनु यिनीहरूलाई।
ल
मेरो गाउँ हो, ठिक ल।
ल, म तिमीसँग भोलि बात मार्छु।
बात बात क्या थी नहीं हमीन। अरे भाई हम भी करते को है कि नहीं मान अगर उतना बेर नहीं होला कि कम से एक जबरदस्त नहीं होतेगा। बात जो है नहीं, बात करेगा लिमिटेड है, बात करे तो बात नहीं अपना आप अपना जिंदगी में का तो भी अपना घर में भी अपना घर या के कोई ना के नहीं कर रहा तो मैं अपना कमा खा भाई, वो कोई नहीं देखेगा।